म श्रीमद् भागवत गीताको 257औं दिनमा श्रद्धाका प्रकारको बाँकी भागलाई अगाडि बढाउँदैछु। यस श्लोकमा श्रद्धा शब्द अत्यन्त महत्त्वपूर्ण छ। श्रद्धा मूल रूपमा सत्वगुणबाटै उत्पन्न हुन्छ। मानिसको श्रद्धा कुनै देवतामा हुन सक्छ, कुनै कृत्रिम ईश्वरप्रति पनि हुन सक्छ या कुनै मनोधर्ममा पनि हुन सक्छ, तर बलियो श्रद्धा केवल सात्विक कर्मबाटै उत्पन्न हुन सक्छ। भौतिक बद्ध जीवनमा कुनै पनि कार्य पूर्णतया शुद्ध हुन सक्दैन। सबै कर्महरू मिश्रित हुन्छन्। ती कर्महरू शुद्ध सात्विक हुँदैनन्। शुद्ध सत्व चाहिँ दिव्य हुन्छ। शुद्ध सत्वमा रहेर नै मानिसले भगवानको वास्तविक स्वभावलाई बुझ्न सक्दछ। प्रकृतिका कुनै गुणबाट दूषित रहन्जेल मानिसको श्रद्धा पूर्ण सात्विक हुँदैन। प्रकृतिका दूषित गुणहरू मानिसका हृदयसम्म फैलिन पुग्छन्। अत कुनै विशेष गुणको सम्पर्कमा आएपछि हृदयमा पनि त्यसै अनुसारकै श्रद्धा उत्पन्न हुन्छ। बुझ्नुपर्ने कुरा के हो भने जसको हृदय सत्व गुणमा रहेको छ उसको श्रद्धा पनि सत्व गुणी हुन्छ। हृदय रजोगुणमा छ भने श्रद्धा पनि रजोगुणी हुन्छ र तमोगुणी हृदय हुनेहरूको श्रद्धा पनि तमोगुणी हुन्छ, कलुषित हुन्छ। यस प्रकार हामी संसारमा विभिन्न प्रकारका श्रद्धाहरू देख्दछौँ र ती विविध किसिमका श्रद्धा अनुसार भिन्दा भिन्दै प्रकारका धर्महरू पनि छन्। धार्मिक श्रद्धाको वास्तविक सिद्धान्त शुद्ध सत्व गुणमा अडिएको हुन्छ, तर हृदय कलुषित भएकाले भिन्न प्रकारका धार्मिक सिद्धान्त देखिएका हुन्। विभिन्न प्रकारका श्रद्धा अनुसार पूजा पनि विभिन्न प्रकारका छन्। भगवान भन्नुहुन्छ, सत्वगुणी व्यक्तिहरू देवताको पूजा गर्दछन्, रजोगुणीहरू राक्षस र यक्षको पूजा गर्दछन् अनि तमोगुणीहरू भूत प्रेतको पूजा गर्दछन्। तात्पर्य, यस श्लोकमा भगवानले बहिर्मुखी क्रियाकलाप अनुसार पूजा गर्नेहरूको प्रकार विभाजन गर्नुभएको छ। शास्त्रको आदेश अनुसार एक मात्र भगवानको पूजा गर्नुपर्दछ, तर शास्त्रको उपदेश थाहा नपाउनेहरू वा त्याग त्यसमा श्रद्धा नराख्नेहरू आफ्नै विशिष्ट गुणको अवस्था अनुसार विभिन्न वस्तुहरूको पूजा गर्दछन्। जो सत्वगुणी छन् तिनीहरू देवताकै पूजा गर्दछन्। ती देवता हुन् ब्रह्मा, शिव लगायतका इन्द्र, चन्द्र तथा सूर्य आदि अन्य देवताहरू। देवताहरू अनेक छन्। सत्वगुणीहरू कुनै खास उद्देश्य पूर्तिका लागि कुनै खास देवताहरूको पूजा गर्दछन्। यसै गरी रजोगुणीहरू यक्ष तथा राक्षसको पूजा गर्दछन्। हामीलाई सम्झना छ, दोस्रो विश्वयुद्धको बेलामा कलकत्ताका एकजना मानिसले हिटलरको पूजा गर्ने गर्थ्यो, किनभने उसले त्यस युद्धकालमा कालो धन्दा गरेर प्रचुर धन सम्पत्ति थुपारेको थियो। त्यसैले ऊ त्यो युद्धलाई धन्यवाद दिन्थ्यो। यसै गरी रजोगुणी र तमोगुणीहरू प्राय कुनै शक्तिशाली व्यक्तिलाई ईश्वर मान्दछन्। उनीहरू जे सोच्दछन् भने कुनै पनि व्यक्तिलाई ईश्वर मानेर पूजा गर्न सकिन्छ र त्यसबाट पनि उस्तै फल पाइन्छ। यहाँ स्पष्ट रूपमा के कुरो वर्णन गरिएको छ भने रजोगुणीहरू आफै यस्ता देवताहरू सृष्टि गर्दछन् र तिनीहरूको पूजा गर्दछन्, तर जो तमोगुणीहरू छन् वा अन्धकारमा छन् तिनीहरू भूत प्रेतको पूजा गर्ने गर्दछन्। कहिलेकाहीँ मानिसहरू केही मृत व्यक्तिका चिहानमा पनि पूजा गर्दछन्। मैथुन कार्यलाई पनि तमोगुणी कार्य मानिन्छ। यसै गरी भारतका सुदूर गाउँहरूमा भूतहरूको पूजा गर्ने चलन छ। भारतका तल्ला जातका मानिसहरू जंगलमा गएर जुन रुखमा भूत छ भन्ने सुनेका हुन्छन्, त्यही रुखको पूजा गर्ने र बलि चढाउने गरेको हामीले देखेका छौँ।
यस प्रकारका कुनै पनि पूजाहरू वास्तवमा ईश्वर पूजा होइनन्। ईश्वरको पूजा त शुद्ध सात्विक स्थितिमा रहेका व्यक्तिले गर्दछ। श्रीमद् भागवत गीताको 4.3 23मा सत्वम विशुद्धम वासुदेव शब्दितम भनिएको छ। अर्थात् शुद्ध सत्वगुणी व्यक्ति वासुदेवको पूजा गर्दछ। तात्पर्य के हो भने प्रकृतिका भौतिक गुणहरूबाट पूर्णतया शुद्ध भइसकेको र दिव्य पदमा पुगेको व्यक्ति मात्र भगवानको पूजा गर्न सक्छ। निराकारवादीहरू सत्व गुणका अवस्थित मानिन्छन् र तिनीहरू 5 प्रकारका देवताको पूजा गर्दछन्। भौतिक जगतमा तिनीहरू दर्शनमूलक विष्णुका रूपमा चिनिने निराकार विष्णुको पूजा गर्दछन्। विष्णु भनेको भगवानको विस्तारित रूप हो, तर निराकारवादीहरू भने भगवानमा विश्वास नगर्ने हुँदा विष्णुलाई निराकार ब्रह्मकै अर्को अंशको रूपमा देख्दछन्। यसै गरी तिनीहरू ब्रह्माजीलाई रजोगुणका निराकार रूपमा मान्दछन्। कहिलेकाहीँ तिनीहरू 5 प्रकारका पूजनीय देवताहरूको पनि वर्णन गर्दछन्, तर निराकार ब्रह्मलाई नै वास्तविक सत्य मान्ने हुँदा आखिरमा गएर तिनीहरूले सम्पूर्ण पूजनीय वस्तुहरूलाई नै त्यागिदिन्छन्। निष्कर्षमा के भन्न सकिन्छ भने दिव्य स्वभाव भएका व्यक्तिको सङ्गतमा रहनाले प्रकृतिका विविध गुणका प्रभावलाई पनि शुद्ध पार्न सकिन्छ। भगवान भन्नुहुन्छ, जो दम्भ र अहंकारले अभिभूत भएर शास्त्र विरुद्ध कठोर व्रत एवं तपस्या गर्छन्, जो काम र आसक्तिद्वारा प्रेरित छन्, जो भौतिक शरीर तथा शरीरभित्र रहने परमात्मालाई कष्ट दिन्छन्, त्यस्ता मूर्खहरू असुर कहलाउँछन्। तात्पर्य, केही मानिसहरू शास्त्रमै नभएका व्रत र तपस्याको वर्णन गर्दछन्। उदाहरणका लागि कुनै स्वार्थ पूरा गर्नु तथा शुद्ध राजनैतिक कारणले उपवास गर्ने कुराको उल्लेख शास्त्रमा छैन। शास्त्रमा त आध्यात्मिक उन्नतिका लागि उपवास गर्ने विधिको उल्लेख छ, कुनै राजनैतिक तथा सामाजिक उद्देश्यका लागि होइन। भगवद् गीता अनुसार जो यस्तो तपस्या गर्दछ त्यो निश्चय नै असुर हो। तिनीहरूका त्यस्ता कार्य शास्त्र विरुद्ध छन् र सामान्य जनताका हितमा छैनन्। वास्तवमा घमण्डले, अहंकारले, काम तथा भौतिक भोगप्रति आसक्ति भएका कारणले मानिसहरू यस्तो गर्दछन्। यस्ता कार्यले त शरीरका भौतिक तत्व तथा अङ्गहरूलाई मात्र होइन, शरीरमा रहने परमात्मालाई पनि कष्ट पुग्दछ। कुनै राजनैतिक उद्देश्य राखेर गरिएको अवैध उपवास तथा तपस्याले अरू मानिसको समेत शान्ति भङ्ग हुने कुरा निश्चित छ। वैदिक साहित्यमा पनि यस्ता कुराको उल्लेख छैन। आसुरी प्रवृत्तिको मानिसले मात्र यस्तो प्रकारको कार्य गरेपछि आफ्नो शत्रु वा विपक्षीलाई आफ्नो इच्छा पूरा गराउन बाध्य गर्न सकिन्छ भन्ने सोचाइ राख्छन्। कहिलेकाहीँ यस्तो उपवासबाट मानिस मर्न पनि सक्दछ। अतः यस्ता कामहरू भगवानबाट स्वीकृत हुँदैनन्। भगवान त भन्नुहुन्छ, यस्ता काममा संलग्न हुनेहरू असुर हुन्। श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव। एकमात्र स्वामी सखा हमारे, एकमात्र स्वामी सखा हमारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारी, श्री कृष्ण। नमस्कार यहाँहरू सबैलाई। भोलि पनि आजै केही समयमा भेट गर्नेछु।